दर्शकवृन्द, काठमाडौँको असन यहाँहरूले पक्कै पनि सुन्नुभएको छ। सुनदेखि नुनसम्म पाइने बजार र पुरानो ऐतिहासिक बजार, जहाँ विभिन्न पुरातात्विक ऐतिहासिक मठ मन्दिरहरू छन् अनि मूर्त अमूर्त कलाहरू पनि त्यहाँ धेरै छन्। यसलाई संरक्षण गर्नको लागि, यसलाई पुस्तान्तरण गर्नको लागि र अन्तर्राष्ट्रियकरण गर्नको लागि त्यहाँ धेरै कामहरू गर्न बाँकी नै छ। यद्यपि काठमाडौँ महानगरपालिकाले त्यसलाई पुनर्जीवित गर्ने काम यतिखेर गरिरहेको छ र वडा कार्यालयले पनि यसलाई पुनर्जीवित गराउने, पुराना सम्पदाहरूलाई पुनर्निर्माण गर्ने, नयाँ बनाउने काम पनि गरेको छ, जहाँ काठमाडौँको इतिहास झल्किरहेको छ। हो, असनमा अब भने शनिबारको दिन सवारी साधन निषेध हुने भएको छ। सवारी साधन निषेध गरेर त्यहाँका मौलिक सम्पदालाई जोगाउने कामको सुरुवात भएको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 27 मा पर्ने असन क्षेत्रलाई हरेक शनिबार सवारी मुक्त बनाइने भएको छ। वडा नम्बर 27 को नेतृत्वमा स्थानीय सङ्घ संस्थाको समन्वयमा हरेक शनिबार असनलाई सवारी साधन मुक्त क्षेत्र बनाउन लागि महानगरमा आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। कार्यवाहक प्रमुख सुनिता डङ्गोल, सम्पदा समितिका संयोजक आशामान सङ्गत समेतको उपस्थितिमा आयोजित पत्रकार सम्मेलनमा काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले 2083 साल वैशाख 5 गतेदेखि हरेक हप्ताको शनिबार बिहान 11 बजेदेखि साँझ 7 बजेसम्म सो क्षेत्रमा सवारी साधन निषेध गर्नुका कारण प्रस्ट्याउनु भएको थियो।
कार्यक्रम सञ्चालन अवधिमा जमलतर्फ कमिलाछी कमलाछी सिमढोकाबाट असनतर्फ सवारी प्रवेश गर्न पाइने छैन। यस्तै भोटाहिटी कलश ढोकाबाट असनतर्फ प्रवेश पाइने छैन। वीर अस्पतालबाट महाबौद्ध स्तूपतर्फ सवारी प्रवेश निषेध हुनेछ। ओट्टु गणेश र भोसीको स्थित गणेश मन्दिरबाट महाबौद्ध स्तूपतर्फ प्रवेश पाइने छैन। इन्द्रचोकबाट सवारी प्रवेश रोकिनेछ। मच्छिन्द्रबाल मासङ गल्लीबाट मोटरसाइकल समेत प्रवेश रोकिनेछ। ट्यौडग गल्ली हुँदै अगाडि गोसिबोबाट अगाडि प्रवेश पाइने छैन। गोसिबोबाट इनबाल गणेश मन्दिर जान सकिनेछ। गणेश मन्दिरबाट पिलाटु गल्लीतर्फ प्रवेश निषेध हुनेछ। नेकटलाबाट असनतर्फ जान पाइने छैन। कान्तिपथतर्फ ज्याठा अन्नपूर्ण स्कुलबाट भुमुलु गल्लीतर्फ प्रवेश रोकिनेछ।
सवारी निषेध क्षेत्र भएर हिँड्ने सवारी चालकहरूका लागि वैकल्पिक मार्गसँगै आगन्तुकहरूका लागि धरहरा भूमिगत पार्किङ, दरबार हाई स्कुल लगायत तोकिएको स्थानमा सवारी साधन राखेर पैदल यात्रा गरी असन क्षेत्र अवलोकन गर्न सकिने प्रवक्ता मानन्धरको भनाइ छ।
असन आउने आगन्तुकहरूले धरहरा भूमिगत पार्किङ, जमलबहाल, दरबार हाई स्कुल तथा अन्य तोकिएका स्थानहरूमा सवारी साधन राखेर पैदल यात्रा असन प्रवेश गर्नुपर्ने हुन्छ। यसरी सञ्चालन गर्ने कार्यक्रमले स्थानीयवासीहरूको उद्यमशीलता तथा व्यावसायिक विकास हुनेछ। बालबालिका तथा ज्येष्ठ नागरिकलाई निर्वाध सडकमा हिँड्ने अवसर प्राप्त हुनेछ। यसले असन बजारमा मौलिकता बढाउन योगदान दिनेछ। यस्तो वायु प्रदूषण नियन्त्रण र सहरी वातावरणीय सुधारमा योगदान गर्नेछ।
सवारी निषेधित असन क्षेत्रमा महानगरले सर्वसाधारणका लागि स्वस्थ र गुणस्तरीय खानेपानी निशुल्क उपलब्ध गराउन निशुल्क वाटर एटिएम सेवा सञ्चालन गरेको र त्यसका लागि महानगरले 2 करोड 60 लाख खर्चेको छ। निशुल्क वाटर एटिएम महानगरका विभिन्न 8 स्थानमा राखिएको छ।
पानी चाहिँ नि उहाँले नै त्यो राख्ने कार्यक्रम छ। त्यसको अनुगमनको लागि हामीले स्थानीय जस्तै सङ्घ संस्थाले त्यो जिम्मेवारी दिएको छौँ। त्यसपछि चाहिँ त्यसमा मेलान्चीको 1.5 वर्षपछि उहाँको सम्झौता सकिसकेपछि हामीले चाहिँ नि स्थानीय निकायले नै त्यसको जिम्मेवारी लिएर त्यस स्थानीय वडा समितिले जिम्मा लिइसकेपछि स्थानीय क्लब र दरबार स्कुलको चाहिँ दरबार स्कुलले त्यस्तै हरेक संस्थाको स्वयं आफू आफूले जिम्मा लिएर जब स्थानीयले आफूले पनि गर्नुपर्छ भन्ने भावनासँग जबसम्म हुँदैन यो चाहिँ नि त्यति सफल हुँदैन भन्ने नि स्थानीयले हामीले यो दिन खोजेको हौँ भने अर्को तपाईँले चाहिँ नि जुन फेस्टिभलको सन्दर्भमा हामीले स्थानीय जस्तै कि तपाईँको यो बजार राख्दाखेरि पनि आश्रित क्लबको नेतृत्वमा असन बजार समिति, भोटाहिटी बजार समिति, कमलासी टोल सुधार समिति, भोटाहिटी युवा समाज, महाकाल विकास समिति, मित्र युवा क्लब यी सबै मिलेर चाहिँ त्यहाँ स्थानीयको व्यवस्थापन र त्यस्तै गरी चाहिँ 25वटाको सवालमा चाहिँ नि मच्छिन्द्र क्लब, वडा समिति र विभिन्न सङ्घ समितिहरूले त्यसको जिम्मेवारी ओनरसिप लिएर, किन भन्दाखेरि कुनै पनि परिवर्तन गर्ने स्थानीयले जबसम्म त्यसको ओनरसिप लिँदैन र त्यसको जिम्मेवारी लिँदैन तबसम्म सफल हुँदैन।
सवारी व्यवस्थापन गर्दा स्थानीयवासी, बालबालिका र ज्येष्ठ नागरिकहरूलाई सुरक्षित रूपमा हिडडुल गर्न सहज हुने, वायु प्रदूषण नियन्त्रण हुने र असनको मौलिकता झल्किने विश्वासका साथ सो कार्यक्रम सञ्चालन हुन लागेको हो। जीवन्त र समृद्ध असन अभियान चलाउन विभिन्न नाकाहरूमा सवारी प्रवेश निषेध अभियानकै रूपमा गर्न लागि हो। असनको मूर्त तथा अमूर्त सम्पदा संरक्षणका लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा लिइएको छ। जमलतर्फको कमलाक्षी सिंह ढोकाबाट असनतर्फ जाने सवारी साधन, भोटाहिटी कलश ढोकाबाट असनतर्फ, वीर अस्पतालबाट महाबौद्ध स्तूपातर्फ र महाबौद्धबाट असनतर्फको क्षेत्रमा पनि सवारी साधन प्रवेश गर्न पाइने छैन। त्यस्तै बटु गणेश र भोसीको स्थित गणेश मन्दिरबाट महाबौद्ध स्तूपातर्फ जाने बाटो लगायत सवारी साधन शनिबारका लागि निषेध गरिएको छ।